काभ्रे जिल्लाको ऐतिहासिक नगर बनेपामा करिब 2501 वर्षदेखि चण्डेश्वरी जात्रा मनाइँदै आएको छ। विशेष गरी नेवार समुदायले हरेक वर्षको वैशाख पूर्णिमादेखि 3 दिनसम्म जात्रा मनाउने गर्दछन्। बनेपामा यही वैशाख 18 गते चण्डी पूर्णिमादेखि द्वितीयासम्म जात्रा मनाइँदैछ। 3 दिनसम्म मानिने उक्त जात्रामा यहाँका मानिसमा नयाँ उमङ्ग र उत्सव देखिन्छ। बनेपावासीका लागि यो जात्रा महान पर्वका रूपमा लाग्ने गर्दछ। केही दिन यता जात्रा व्यवस्थापन समिति र स्थानीय जात्राको तयारीमा जुटेका छन्। वैशाख शुक्ल पूर्णिमा, जसलाई चण्डी पूर्णिमा नाम दिएको छ, प्रत्येक वर्ष यहाँका बासिन्दाले मनाउने यो पर्वमा चण्डेश्वरी मन्दिर परिसर बेहुली झैँ सिँगारिन्छ। जात्राको विधिअनुसार यहाँका घर चोख्याइन्छन्। पूर्णिमाको अघिल्लो दिन हनुमान ढोकाबाट ल्याइने तरबार खड्गसँगै जात्रामा सरकारको तर्फबाट समेत पूजा गर्ने व्यक्तिको सहभागिता रहनुले पनि बनेपाली यसको महत्त्वले अझ व्यापकता पाएकामा गर्व गर्छन्। जात्रा अवधिभर बनेपाका सबै नेवार समुदायका घर घरमा भोज गरिन्छ। बुढापाकाले टोल टोलमा बसी भजन गाउँछन् भने जात्रा अवधिभर यहाँका सडक गल्लीमा भिडभाड हुने गर्दछ। शक्तिकी अधिष्ठात्री देवी मानिएकी चण्डेश्वरी देवीको पूजा गर्न टाढादेखि भक्तजन आउने स्थानीय श्याम मानन्धर बताउँछन्। उनका अनुसार जात्रामा सामेल हुन पाउँदा निकै खुसी मान्दै भक्तजनहरू मागेको पुग्ने कुरामा विश्वास गर्छन्। जात्रा अन्तर्गत पहिलो दिन बिहान सबेरै बनेपादेखि पुण्येश्वर महादेवसम्म मतपूजा अर्थात् चिराग यात्रा गरिन्छ। धिमे, न्याङ्खी, छुस्या लगायत विभिन्न बाजागाजासहित आस्था भएका सबैले आआफ्नो घरबाट चिराग बोक्दै बनेपाको लायकुमा जम्मा भई जलेश्वर महादेव जसिकासम्म पुगेर विसर्जन गर्ने प्रचलन छ। जात्राको विधिअनुसार तुलसीको काठद्वारा निर्मित रथमा देवी चण्डेश्वरीलाई रथारोहण गराई देवगृहबाट परिक्रमा लगी निकाल्ने चलन छ। बनेपाको तीनधारामा बनाइएको पाङ्ग्रा नभएको खटलाई भेडा बलि दिएपछि देवता नभएको खाली खटलाई विभिन्न बाजागाजासहित स्थानीय युवाहरूले बोकेर लाहाका पाङ्लुहा भन्दै चण्डेश्वरी मन्दिरसम्म पुर्याउँछन्। यस क्रममा रथ तान्ने र घचेट्नेको उत्साहमा थप ऊर्जा प्रदान गर्दै बजारका हरेक घरका झ्याल झ्यालबाट उनीहरूलाई नेवारी भाषामा लाका पाङ्लुहा भन्दै साहस थपिदिने काम हुन्छ। यस्तै हरेक घरमा तयार पारिएका प्रसादहरू झ्यालबाटै रथमा बसेकी चण्डेश्वरीलाई चढाउँछन्। खटलाई मन्दिर नजिक पुर्याएपछि विधिपूर्वक पूजा गरी चण्डेश्वरी देवीको मूर्तिलाई पुनः खटमा राखिन्छ। दोस्रो दिन बकुटोलबाट चण्डेश्वरीले भण्डासुर दैत्यको वध गरेपछि समाधि गरिएको स्थान भन्ने विश्वास अनुसार रथ पुर्याउने र भव्य स्वागत सत्कारका साथ पूजाआजा गरी बलि दिने परम्परा समेत रहेको छ। जात्राको सुरुदेखि नै तोकिएको धार्मिक पीठमा बलि दिइन्छ। खटलाई प्राचीन लयाकु दरबारसम्म पुर्याउँदै र त्यहाँबाट चण्डेश्वरी देवीको मूर्तिलाई अर्को सानो खटमा राखेर पुनः बकुटोलमै ल्याउने गरिने परम्परा रहिआएको छ। यस्तै मूर्तिलाई सानो खटमा राखेर पुनः चण्डेश्वरीमा पुर्याएपछि जात्रा सकिने गर्दछ। जात्राका क्रममा चण्डेश्वरी मन्दिरभित्र रहेका पिङ देवताहरूलाई 12वटा बोका बलि दिने र तीमध्ये एउटा बोका द्वारे र अर्को बोका जोशी तोकिएका जात जातिलाई दिइने प्रचलन छ। बाँकी बोकाको मासु कङ्लदान गरिँदै आइन्छ। कङ्लदान जात्रामा मासुलाई प्रसाद स्वरूप भिडमा फालिन्छ। चण्डेश्वरी जात्रामा बनेपाका स्थानीय मानन्धर, भोछी भोया, राजवाहक लगायतका सबै नेवार समुदायसँग प्रत्यक्ष सम्बन्ध रहने भएकाले यो जात्रालाई विशेष महत्त्वका साथ लिइने गरिएको हो। चण्डेश्वरी जात्राको महत्त्व ठूलो भएको जनाउँदै बनेपा र आसपासमा रहेका सङ्घ संस्था तथा विद्यालय जात्रा अवधिभर बन्द गरिन्छन्। बनेपाबाट जहाँसुकै स्थानमा बसाइँ गएकाहरू पनि चण्डेश्वरी जात्रामा पूजा गर्न आइपुग्छन् भन्ने मान्यता छ। यस जात्रा छुटाउनै हुँदैन भन्ने जनविश्वास पनि रहेको छ। किंवदन्ती अनुसार करिब 2500 वर्ष अगाडि दैत्यराज चण्डासुरले लामो समयसम्म तपस्या गरेपछि कुनै पनि पुरुषले आफूलाई मार्न नसक्ने वरदान पाएका थिए। त्यसपछि पाताल, मत्स्यमण्डल र स्वर्गमा चण्डासुरले हाहाकार मचाउन थालेपछि देवताहरू समेत भागेर बनेपाको चण्डेश्वरीमा अवस्थित रक्तचन्दन वनमा पुगेको बताइन्छ। स्वर्गका राजालाई समेत चण्डासुरले जितेपछि देवताहरूको भागाभाग भई ज्यान जोगाउन पन्छीको रूप धारण गरी उक्त वनबाट अलप भए। चण्डासुरका अनुयायीले रक्तचन्दन वनमा कोही नभएको र एउटी राम्री युवती चम्पक वृक्षभित्र बसेको बताएपछि चण्डासुरले वृक्षमा प्रहार गरेपछि त्यहाँबाट कुमारी चण्डेश्वरी प्रकट भइन् र चण्डासुरलाई मार्ने प्रयास गरिन् तर सकिनन्। त्यसपछि उनी भगवतीको रूपमा प्रकट भएर चण्डासुरको वध गरेर देवताको रक्षा गरेको खुसियालीमा जात्रा मनाइँदै आएको जनविश्वास रहेको छ।